भूत शौनकादि ऋषि प्रणाली भनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद्देवी भागवत महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। अब बाँकी अंशको लागिमा हामी पञ्चम स्कन्धको कथातर्फ प्रस्थान गर्दैछौँ। हामीले कृष्ण चरित्रको वर्णन विस्तार भोलि बताउँला। अब आज झाँकी आउँदैछ महिषासुरको, त्यसको बारेमा थोरै कुरा बुझिहालौँ है त। अघि कश्यप नाम गरेका ऋषिका 13वटी पत्नी थिए। कश्यप नाम गरेका ऋषिका 13वटी पत्नी मध्येमा एउटी दनु नाम गरेकी पत्नीबाट रम्ब र क्रम्ब नाम गरेका दुई भाइ छोरा जन्मेका थिए। अदितिका गर्भबाट देवताहरू जन्मनुहुन्थ्यो, दितिका गर्भबाट दैत्यहरू जन्मन्थे। आज उनी कश्यप नाम गरेका ऋषिका दनु नाम गरेकी पत्नीबाट जन्मेका दुई भाइ जब छोरा रम्ब र क्रम्ब नाम गरेका दुई भाइ छोरा मध्येमा अत्यन्त क्रम्ब नाम गरेको राजनलाई दैत्यलाई क्रम्ब नाम गरेको दैत्य युद्धमा परेर मर्यो। आमा बारम्बारसँग रुन लाग्नुभयो, खराउन लाग्नुभयो। दनु आमाका आँखाबाट बगेका आँसुलाई पुछाउनका निमित्तमा रम्ब नाम गरेको दैत्य गयो। मेरो आमा, हजुरले कति चिन्ता नगरी बक्सिएला, हजुरले चिन्ता नगर्नुहोस्, कुनै न कुनै उपायले मैले मेरो भाइ जब क्रमलाई मार्नेवालालाई यो विश्व ब्रह्माण्डबाट नाम निशाना नै मेटाउने गरी अगाडि बढ्नेछु भनिकन रम्ब नाम गरेको दैत्यले आफ्नो क्रम नाम गरेको भाइ मरेको त्यो पीडामा अत्यन्त डरलाग्दो अग्निकुण्ड खन्न लाग्यो। पृथ्वीमा अग्निकुण्ड खन्न लाग्यो र अग्नि लोकपाल देवतालाई प्रसन्न बनाउन लाग्यो। अग्नि देवतालाई प्रसन्न बनाउँदै जाँदा उसले भन्न लाग्यो, समाजमा सम्पूर्ण किसिमबाट पर्याप्त भएका चिजवस्तुहरू पहिला घिउमा जौ र तिलहरूलाई जब विभिन्न किसिमबाट मुसेर हवन गर्न लाग्यो, त्यसमा सक्खर मिसाउन लाग्यो। भगवान लोकपाल देवता प्रसन्न हुनु भएन, घिउको धारा लगाउन थाल्यो, लोकपाल देवता प्रसन्न हुनु भएन। विभिन्न किसिमका अन्नहरू ल्याएर जब हवन गर्न लाग्नुभयो, लोकपाल देवता प्रसन्न हुनु भएन। वनस्पतिहरू ल्याएर हवन गर्न लाग्यो, लोकपाल देवता प्रसन्न हुनु भएन। विभिन्न किसिमका खाद्यान्नका वस्तुहरू, फलफुलहरू, फुलहरू ल्याएर हवन गर्यो, अग्नि महाराज प्रसन्न हुनु भएन। यस्तो बेलामा हो मैले जति हवन गरे तापनि अब अग्नि महाराज लोकपाल देवता प्रसन्न नहुने भएपछि मेरो शिरलाई नै छेदन गरेर हवन गरे के हुन्छ भनिकन हातमा जब आफ्नो शिरमा समायो एउटा हातले, अर्को हातले गलाबाट शिर छेदन गरेर हवन गर्न लागेको थियो। त्यसै बेलामा अग्निबाट जब लोकपाल देवता प्रसन्न भएर भन्नुभयो, हे रम्ब नाम गरेको दैत्य, तिमीले तिम्रो शिरलाई छेदन गरेर हवन नगर, शिर छेदन गरेर हवन गर्न पर्दैन बाबु, तिमीलाई के चाहियो भन त भनिकन आशीर्वाद दिनुभयो। त्यसै बेलामा रम्ब नाम गरेका दैत्यले भन्छ, विश्व ब्रह्माण्डमा स्वर्ग मर्त्य पाताल तिनै लोकको अजय विजेता बनेर म जान सकौँ, मलाई कसैले वध गर्न नसकोस्, कुनै पुरुषबाट पनि म नमरौँ। यो विश्व ब्रह्माण्डमा न ब्रह्मा न विष्णु न महेश्वर, त्रिदेव जसले सृष्टिको पालन गर्छ, जसले सृष्टिकर्ता गर्छ, अनि गएर जसले सृष्टि गर्नेवाला जब सृष्टिकर्ता ब्रह्मा, सृष्टिको पालन गर्नेवाला विष्णु, सृष्टिको संहार गर्नेवाला शिव, यी तिनैजनाको हातबाट म नमरौँ। अरू देवताहरू कसैले मार्न नसकुन्, इन्द्रले मार्न नसकुन्, वरुणले मार्न नसकुन्, अनि गएर गरुडले मार्न नसकुन्, ममा त्यो शक्ति सम्पन्नता प्राप्ति होस् भनिकन अग्नि महाराजसँग पुकारा गरेका बेलामा अग्निले भन्नुहुन्छ, बाबु रम्म, तिमीलाई त त्यो आशीर्वाद म प्रदान गर्न सक्दिन, तर तिम्रो शरीरबाट अथवा तिम्रो अंशबाट एउटा छोरा जन्मनेछ, जुन छोरालाई विश्व ब्रह्माण्डका कुनै पनि पुरुषले वध गर्न सक्ने छैनन्। रम्ब नाम गरेको दैत्य बडा प्रसन्न भयो, मेरो कुल सन्तानमा मेरो छोरा यो विश्व ब्रह्माण्डमा कसैले चाहिँ जित विजय हासिल गर्न नसक्नेवाला, सबैलाई जित्नेवाला हुन्छ भने भइगयो भनिकन रम्ब नाम गरेको दैत्य त्यहाँबाट जब तपस्यालाई पूर्ण गरेर अगाडि बढ्यो, जाँदै जाँदै बाटोमा गइरहेको बेलामा असुर योनिमा जन्मिएको दनुको छोरो रम्ब नाम गरेको दैत्य, उसको प्रवृत्ति पनि आसुरी थियो कि उसको प्रवृत्ति पनि आसुरी थियो। अब विवाह गर्नु पर्यो, विवाह गरेर सन्तान जन्माउनु पर्यो, विवाह कसलाई गरौँ, कहाँ गरौँ भन्दै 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 जाँदा एउटा जब ठुलो चौरमा धेरै महिषीहरू माने भैँसीहरू चरेका रहेछन्, महिषी भैँसीहरू चरेका थिए। तिनै चरेका महिषीहरू मध्येमा एउटी महिषीमा उसको मन गयो, असाध्य माया गयो, प्रेम गर्यो र त्यो चाहिँ रम्ब नाम गरेका दैत्यले त्यही महिषीसँग आज आफूले विवाह गर्यो। एउटा भैँसी अर्थात् महिषीले पनि कुरा बुझ्न लागिन्, आफ्नो पतिदेव रम्ब नाम गरेको दैत्य जता जान्छ भैँसी पनि पछि पछि लागेर हिँड्न थालिन्। उनैमा माया बढ्यो, उनैमा प्रेम बढ्यो, उनैमा सद्भाव भयो, त्यो दैत्यको तिनै महिषीमा गर्व रह्यो।
आज पशुमा गर्व रह्यो, दैत्यले आफ्नो मानवीयताको कर्मलाई भङ्ग गर्यो र उसले गएर जब महिषीमा गर्भाधान दियो, गर्भवती भएकी महिषीका साथमा रम्भ नाम गरेको दैत्य हिँड्दै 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 जाँदा आर कुनै 2-4 दिन पछाडिको समयको कुरा हो। विभिन्न किसिमबाट जङ्गली जन्तुहरूले आक्रमण गर्न थाल्दथे। यो दैत्यसँग हिँडेकी महिषीले आक्रमण गर्नु पर्यो भनिकन कहिले बाघले आक्रमण गर्न थाल्थ्यो, कहिले त्यस्तै किसिमबाट जङ्गली हात्तीहरूले आक्रमण गर्न थाल्थे, कहिले जङ्गली जन्तुहरूले आक्रमण गर्थे। सबैबाट बच्दै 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 अगाडि गएको रम्भ नाम गरेको दैत्यको जब पत्नी ती महिषी भैँसीको जब गर्भमा बच्चा थियो, उनलाई असाध्यै त्यो गर्भप्रति माया बढ्न लाग्यो। म अब कहाँ जाउँ, कसो गरौँ, यो गर्भमा रहेको बच्चालाई जीवित मैले जन्माउन दिन सकिनँ भनेदेखिबाट मेरो माताको दायित्व हराएर जान्छ। लौ न रम्भ, म कहाँ जाउँ भनिकन महिषी रुँदै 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 रम्भको साथमा अगाडि बढ्दै बढ्दै जाँदा एक दिन चौरमा चर्न लागेका भैँसीहरू मध्येमा एउटा डरलाग्दो जब भैँसी मध्येको पुरुष भैँसी अर्थात् राँगो जसले गएर महिषीलाई हान्न थाल्यो। अब यो दैत्यको पछि लाएर तिमी कहाँ हिँडेको, तिमीलाई म हान्छु भनिकन जब सिंहले उधिन्न लायो, हान्दा हान्दै हान्दा हान्दै अब लौ प्रभात हुन लाग्यो। लौ न के गर्ने कसो गर्ने भन्दा भन्दैमा त्यो राँगासँग युद्ध गर्न रम्भ नाम गरेको दैत्य जानुभयो। महिषी मेरी पत्नीलाई नचलाओ, मार्न हुँदैन, बरु मसँग युद्ध गर भनिकन युद्ध गर्दै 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 जाँदा रम्भ नाम गरेको दैत्यलाई जङ्गलमा चौरमा चरेका भैँसीहरू राँगाहरूले गएर हान्दा हान्दैमा उसलाई वध गरे। रम्भ नाम गरेको दैत्य मर्यो। आज गाउँवासीहरू सारा जम्मा भए रम्भ नाम गरेको दैत्य मर्यो, यसलाई लिएर चितामा राख्न पर्यो, आगलागी गराएर यसलाई यसको संस्कार गर्नुपर्छ भनिकन साराले चितामा तयारी गरे। रम्भ नाम गरेको दैत्य जब तयारी गरिरहेका बेलामा चितामा थियो, अब त्यसलाई दाउबात दिनका निमित्तमा परिक्रमा गर्नु पर्यो। ती महिषीलाई ज्ञान थियो, ती भैँसीलाई पनि ज्ञान थियो। उनले विचार गरिन्, ओहो मेरो पतिदेव मरिसके पछाडिबाट यो संसारमा म किन बाँच्छु, म पनि साथैमा जान्छु भनिकन महिषी जब जन्तु पशु हुँदा पनि उनमा ज्ञान थियो। ती जब महिषी पनि गएर चितामा सँगै आफ्नो पतिदेव सँगसँगै म मर्छु, मलाई पनि दाह संस्कार गरिदेऊ भनिकन सारा कर्म गरेर महिषी पनि गएर त्यही चितामा प्रवेश गर्नुभयो। जब तलबाट अग्निले दहन गर्न लाग्नुभयो, अग्निले दहन गर्दै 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 जाँदाखेरिमा महिषीका पेटभित्र गर्भमा बच्चा थियो, महिषीको पेट फुट्यो। त्यही पेटबाट जब एउटा बच्चा बाहिर निक्लियो, जीवित अवस्थामा बाहिर निक्लियो, त्यही बच्चाको नाम नै महिषासुर भयो। महिषी भनेको भैँसी, असुर भनेको दैत्य, त्यही दैत्य र महिषीबाट जन्मिएको छोरो नै महिषासुर। त्यही महिषासुरको राज्य अब चल्दैछ। बाँकी शेष कथा भोलिको कथामा यहाँहरूलाई बताउने गरी अब महिषासुरले के गर्छ त देवीसँग, त्यो झाँकीबाट हेर्नु होला। जय बोलो दुर्गा माताको
महिषासुर महाराजको, महिषासुर महाराजको जय हो।
जय हो, जय हो, जय भन न हे सबैले, के हो महाराज, हे महाराज,
महिषासुर महाराजको
जय हो,
सबैले बोला,
चमन विष्टको आमा कहाँ हुनुहुन्छ यसो उठिदिनु होला, उहाँ सदस्य परिवार।
महिषासुर महाराजको।
चमन विष्ट।
आओ, अब यो संसारमा महिषासुरको राज चलाउनु पर्छ। आओ सैनिक हो, आओ।
महिषासुर महाराजको जय।
जय हो
सबैले भन
सबैले बोला, महिषासुर महाराजको जय जयकार गर।
जय हो। महिषासुर महाराजको जय।
महाराज।
सबैले बोला,
आवाजै आउन छोड्यो नि महाराज हाम्रो त, के
महाराजको आवाज त आएको छैन। मिलाउने मात्रै राम्रो भएर नहुने रहेछ, मिलाउने चिज पनि राम्रो चाहिने रहेछ।
महाराज।
महिषासुर महाराज
सुन्यौ होइन तिमीहरूले? यो संसारमा मेरी मातालाई मनुष्यहरूले जिउँदै जलाए, जिउँदै जलाए मेरो मातालाई पशु भनेर हेला गरे।
जलाए जलाए गरे गरे
आज त्यही पशुको पुत्र महिषासुर भएर जन्म लिएको छ सैनिक हो।
महाराज।
त्यसैले
हो महाराज, हो
आजैदेखि यो सारा तिनै लोकमा मेरो शासन चल्नुपर्छ।
अवश्य पनि महाराज,
महाराज, अवश्य पनि महाराज हो, जय
म शक्तिमा अत्यन्तै शक्तिशाली, बुद्धिमा अत्यन्तै बुद्धिवान र धनमा पनि अत्यन्तै धनवान हुन चाहन्छु सैनिक हो।
हो महाराज।
अवश्य पनि महाराज।
महाराज, एउटा कुरा भुल्नुभयो नि हजुरले।
त्यसैले भन,
हजुर रिसमा पनि असाध्यै रिसवान हुनुहुन्छ नि महाराज।
त्यो त राक्षसी गुण, दानव भएर जन्म लिएपछि रिस, क्रोध, मोह र माया भएन भने कसरी चल्छ दानवी राज? हे सैनिक हो,
आज्ञा होस् महाराज।
यी तिनै लोकमा मैले विजय प्राप्त गरिसकेँ। स्वर्ग, मर्त्य र पाताल, यी तिनै लोक मेरो भइसकेको छ।
अवश्य पनि महाराज।
जहाँ तहीँ मेरै राज चलिरहेको छ। सैनिक हो, जाओ, चारैतिर भ्रमण गर।
महाराज,
जसले महिषासुरको राज, महिषासुरको शासन मान्दैन तिनीहरूको वध गर्नुपर्छ।
अवश्य पनि महाराज।
हस् महाराज, महाराजको जय हो, महाराज जय हो, जय महिषासुर
महिषासुर महाराजको, महिषासुर महाराज
सैनिक हो, चारैतिर भ्रमण गर।
महाराजको जय।
जो आज्ञा महाराज।
जहाँ मेरो पूजा हुँदैन, जहाँ मेरो भक्ति हुँदैन, तिनीहरूको नाश गरेर म विश्राम गर्छु। हे केशव, मेरो पूजा नगर्ने तिमी पनि हौ।
महाराजजीलाई पनि ठेगान लगाउनु पर्ला झैँ छ।
यसै ठेगान लागिरहेकै जस्तो छ, यो भन्दा के ठेगान लाउनु पर्यो?
महिषासुर महाराजको, हे सबैले भन,
जय हो।
सबैले भन
महिषासुर महाराजको, हे महिषासुर महाराजको।
जय महिषासुर महाराजको जय।
जताततै केवल महाराजको मात्र गुणगान रहेको छ।
सैनिक हो,
महाराज,
हजुर महाराज,
शीघ्र दरबार प्रवेश गर।
हस् महाराज, महाराजको जो आज्ञा महाराज।
अवश्य पनि महाराज,
ए सैनिक, यता सुन त। हेर त, यो जंगलमा, यो त डरलाग्दो घनघोर जंगलमा एउटी दिव्य सुन्दरी देखिन्छन् ती।
अवश्य पनि।
यसो हेर त, यिनको नजिक जाउँ कि हाम्रो महाराजलाई गएर यो कुरा सुनाऊ? हँ,
पहिला पहिला गएर को रहेछन् परिचय त लिउँ, अनि त्यस पश्चात महाराज समक्ष खबर पुर्याउनु पर्छ। हे सुन्दरी, को हौ तिमी? हेर्दै यति सुन्दर र चलाख रहेको छौ, को हौ? परिचय बताऊ।
तिमीहरू चाहिँ को हौ?
हामी महिषासुर महाराजको गणहरू हौ। हाम्रो महाराजको अझसम्म विवाह भएको छैन। तिमी हेर्दैमा यति सुन्दर र चलाख रहेको छौ। हामी हाम्रो महाराजको लागि विवाहको प्रस्ताव लिएर आएका छौँ। के तिमी विवाह गर्न चाहन्छौ?
ठिक छ, एउटा शर्त छ। तिमीहरूले यदि मलाई युद्धमा हरायो भने म तिम्रो महाराजसँग विवाह गर्न मान्छु।
हे सुन्दरी, तिमी आफ्नो घमण्ड नगर। हाम्रो महिषासुर महाराज अत्यन्तै बलवान हुनुहुन्छ। महाराजलाई तिनै लोकमा कसैले विजय गर्न सकेको छैनन्।
हो हो हो।
त्यस कारणले गर्दा तिमी भनेको मान, खुरुक्कन हामीले लिएर आएको प्रस्तावमा राजी खुसी हौ।
बोलाऊ तिम्रो महाराजलाई।
भनेपछि तिमी युद्ध नगरिकन मान्दैनौ होइन त? ल ठिक छ,
महाराजको जय हो।
महाराज, महाराज,
यो बाटो पनि कुन बाटो हिँडेको छ हेर्नु।
महाराज,
महाराजको जय हो।
महाराजको जय हो।
के भयो सैनिक हो, के भयो? किन यसरी प्रसन्न भएर आइरहेका छौ?
महाराज, सुन्दरी महाराज, सुन्दरी, हजुरको लागि योग्य सुन्दरी रहेको छ।
के रे, मेरो लागि योग्य सुन्दरी? छिटो आओ छिटो। मेरो लागि योग्य सुन्दरी छ भने त पहिला नहेरी चित्तै बुझेन। आओ, खोइ कहाँ छ?
उता उता महाराज, उता उता हेर्नुहोस् त महाराज, अत्यन्तै सुन्दर रहेको छ।
सैनिक हो, अति सुन्दरी, अति सुन्दरी। महाराज महिषासुरसँग सबै कुरा पर्याप्त थियो, मात्र एउटा रानीको अभोग त्यो पनि पर्याप्त हुने भयो। अति सुन्दर युवती। ए सैनिक हो,
आज्ञा होस् महाराज।
जाओ महाराजको लागि विवाहको प्रस्ताव दिएर जाओ।
महाराज, होइन, विवाहको प्रस्ताव त पहिले राखिसकेको थिएँ, तर
के रे, महाराज हुँदा हुँदै तैँले विवाहको प्रस्ताव राखिस्?
ओहो महाराज, हजुर भुलमा हुनुहुन्छ, हामीले त हजुरको विवाहको प्रस्ताव राखेको थिएँ।
ए ठिक गर्यो, ठिक गर्यो।
अवश्य पनि महाराज।
त्यसो हो भने विवाहको लागि राजी भइन् त तिनी?
महाराज, यी सुन्दरी त अत्यन्तै घमण्डी रहेको छ महाराज। अवश्य पनि महाराज।
ठिक छ। महाराज महिषासुर जो तीन लोक विजेता छ त्यसको महारानी अलिकता घमण्डी भएकै ठिक हुन्छ।
अलिकति
जाओ, घमण्डी भए पनि मलाई स्वीकार छ, तिनी रूपवती छिन्। जाओ छिटो गएर भनिद महाराज विवाह गर्नको लागि व्यग्र छन् भनेर।
हे सुन्दरी, महाराजले खबर पठाउनु भएको छ कि महाराज विवाह गर्नको लागि मन्जुर हुनुहुन्छ। के तिमी मन्जुर रहेको छौ?
हे सैनिक हो,
महाराज, यिनी त
राजी भएनन् भने बलपूर्वक हरेर ल्याऊ।
अवश्य पनि महाराज, हामी पनि यही चाहँदैछौ।
हे सुन्दरी, तिमी सुन्दरी रहेछौ, त्यसैले महाराज महिषासुर तिमीसँग विवाहको प्रस्ताव राख्दैछ। हेर, अहंकार नगर, यो तिनै लोक विजेता महिषासुरको लागि कति कन्याहरू मरिमेटेका छन्। हेर सुन्दरी, मसँग विवाह गर, तीन लोकको सुख भोग गर्नेछौ। आओ, विलम्ब नगर, यो सुन्दरता त सकिन सक्छ। हेर, सुन्दरताको सदुपयोग गर, महाराज महिषासुरसँग विवाह गर।
महाराज, यी सुन्दरीले त पहिले नै प्रस्तावमा जसले युद्धमा विजय गर्छ केवल उहीसँग स्वयंवर गर्छु भनेको छ महाराज।
एउटा स्त्रीले युद्ध गर्न सुहाउँदैन सुन्दरी, त्यसैले मैले भनेको मान, तिम्रो हात अस्त्र खेलाउने हात होइन, तिम्रो हात त सिंगार गर्ने हात हो।
ए महिषासुर,
बेकारमा किन युद्ध गर्छौ?
आज यो जंगलमा एकान्त वनमा विचरण गरेर बसिरहेकी दुर्गा माता अष्टभुजधारी जगदम्बा भगवतीसँग तिमी व्यर्थ वार्तालाप नगर। म यो आकाशवाणी तिमीलाई प्रदान गर्दैछु।
ए आकाशवाणी। ठिक छ, व्यर्थैमा हामी वार्तालाप त गर्दैनौ, आऊ, तिम्रो इच्छा छ भने युद्ध गर, आऊ।
अवश्य।
ए सैनिक हो, विलम्ब नगरिकन युद्ध प्रारम्भ गर।
आज्ञा होस् महाराज। अवश्य पनि महाराज।
म युद्ध हेर्छु।
बाहिर ताजा
आक्रमण सैनिक हो।
जा। खानाको काल। ए सुन्दरी,
ल
त्यो त्रिशूल भुइँमा राखेर युद्ध गर। त्यो त्रिशूललाई
महाराज,
ए सैनिक हो,
आज्ञा
यिनको तेजले नै हामी डराइयो महाराज।
महाराज,
हामी नजिक जान सक्दैनौँ महाराज, हामी गुल्टिन लाग्यौँ, हाम्रो शरीर थरथर काप्नु लाग्यो महाराज।
रक्षा गर्नुहोस् महाराज।
महाराज,
महाराज
सैनिक छन्।
यो साधारण नारी होइन महाराज।
हजुर नै जानुहोस् महाराज, हामी त सक्दैनौँ महाराज।
तँलाई खानाका अकाल,
हेरौँ
युद्ध गर्न सक्दैनस्।
महाराज, हामी सक्दैनौँ।
असम्भव महाराज, असम्भव।
तँलाई क्याटरिङको खाना बढी भए जस्तो छ, अलि घटाउनु पर्ला जस्तो छ।
अब महाराजले पिटे खाएको हेर्नुपर्छ हामीले। आइज।
यहाँ हेर युद्ध कसरी गर्नुपर्छ भन्ने कुरा।
हुन्छ महाराज, हजुरले कुटाइ खाएको हेर्न हामी तयार छौँ।
ए सुन्दरी, म गर्छु युद्ध।
मै पनि डराउन लागेँ त। यो तेज त बडो दिव्य छ। कता
महाराज पनि डराउँदै हुनुहुन्छ त।
महाराज कहिले डराउँदैन,
युद्ध गर्नुहोस् महाराज।
युद्धै गर्न आएको छु।
कता असाधारण यिनी देवी त होइनन्। मलाई त डर पो लाग्यो।
हे सुन्दरी आऊ। महाराज शिरपेश पनि मर्यो।
मरे मरे अब महाराज छैन, अब गए महाराज, अब गए। लडे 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 लडे
महाराज, ए पख सुन्दरी पख।
भनेको हो नि पहिले, हाम्रा महाराज पनि अब मर्ने भए।
महाराज, ए महाराज, महाराज त गए।
हेर अब हामी यही मरेको महाराजलाई भए नि लिएर जाउँ राज्यमा, क्यार्ने। अब देवीको प्रार्थना गरौँ, असामान्य नारी हुन् भन्दा महाराजले टेरेनन्। यिनै बिन्दवासिनी, यिनै अष्टभुजा र यिनै योगमाया शक्तिको पुकार गरौँ।
महाराज त परम धाम पुगे।
राम नाम सत्य हो, राम नाम सत्य हो। हे सैनिकगण हो, अब अगाडि जाऊ। यसरी पापी महिषासुरको वध भएको छ। त्यो महिषासुरको वध गर्नेवाला अष्टभुजाधारी जगदम्बा भगवती सहित उत्कृष्ट झाँकी प्रदर्शन गर्नुहुने कलाकार मित्रहरूलाई एकपटक सबैले तालीद्वारा सम्मान व्यक्त गर्नु म हार्दिक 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 अनुरोध गर्दछु।
गरौँ सुरको मन्दिर हजुर साह्रै सुन्दर राम्रो, गरौँ सुरको मन्दिर हजुर साह्रै सुन्दर राम्रो। हे माता काली दुर्गा भवानी रक्षा गर्नु हाम्रो, वालिङ माथि गरौँ सुर। ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ सुर, दर्शन गरौँ हजुर वालिङ माथि गरौँ सुर। ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ सुर, ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ सुर, ए वालिङ माथि गरौँ सुर, दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, दर्शन गरौँ हजुर वालिङ माथि। ल नाचौँ है। हरि बोल।
दर्शन गरौँ हजुर वालिङ माथि गरौँ दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, ए वालिङ माथि गरौँ, दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ, ए दर्शन गरौँ हजुर वालिङ माथि गरौँ गरौँ। हरे हरे। ल आउनुहोस् यसैमा फेरि अर्को टोक्का छ। यो यति टिकटकमा निकै भाइरल भएको भजन म आफैले गाएको फेरि। हरे सूर्यनारायण भगवानलाई गङ्गाजलको अर्घ, सूर्यनारायण भगवानलाई गङ्गाजलको अर्घ, हे सनातनी वैदिक होम यसमै लाग्छ गर्व, अमूल्य छ संस्कृति। हरि हाम्रा रीति थिति अमूल्य छ संस्कृति, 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 अमूल्य छ संस्कृति, हाम्रा रीति थिति अमूल्य छ संस्कृति, हाम्रा रीति थिति अमूल्य छ संस्कृति। हरि बोल। आहा, ल है नाच, बडा सुन्दर देखिएको छ। बोल गरौँ कालिका माताको, बिन्दवासिनी माताको। हाम्रा रीति थिति अमूल्य छ संस्कृति, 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 अमूल्य छ संस्कृति, हाम्रा रीति हाम्रा रीति थिति अमूल्य छ संस्कृति, हाम्रा रीति थिति अमूल्य छ संस्कृति, हाम्रा रीति थिति अमूल्य छ संस्कृति, संस्कृति। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि बोल। ल नाचौँ है। आहा। यही देशमा 33 कोटी देवदेवताको बास, यही देशमा 33 कोटी देवदेवताको बास। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, ए स्वधर्मलाई छोड्दिन ज्यान जाला। बोल वैदिक सत्य सनातन धर्मको। जय जय। गाईको पूजा भाइको पूजा सबको समान हुन्छ, गाईको पूजा भाइको पूजा सबको समान हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ, पितृ उद्धार गराउने अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। हरि स्वधर्मलाई छोड्दिन ज्यान जाला। वैजयन्ती मालाको हर लाउने कृष्ण नाम हो संसारलाई पार लाउने। बाँसुरीको धुन मिठो कृष्ण कालेको त्यही धुन सुनि राधिका नाच्न थालेको, वैजयन्ती मालाको हार लाउने कृष्ण नमो संसारलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि भक्तजन नाच्न थालेको हो। आहा ल है नाच। आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बोल। हरे कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कृष्ण तिमी दयाका खानी, हामीलाई गोकुल लाने किन लाने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि